यो हेर्न सक्नुहुन्छ, यो बट्टामा चाहिँ दुध, बाख्रा चराउँदै। यो चाहिँ खासमा के को पात हो? यहाँ चाहिँ अब हाम्रो बुढापाकाले तर्साउँछ भन्नुहुन्छ होइन, यसको बारेमा के भनिदिनु त मामा? हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ माछा हो होइन। Hello everyone, welcome to my next vlog. यो चाहिँ मेरो नेक्स्ट भ्लग हो होइन, र आज चाहिँ म बाख्रा चराउन जानेवाला छु। त्योभन्दा पहिला चाहिँ म खोलामा नुहाउन जान्छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ खानासाना खाएर खोलातिर नुहाउन जान लागेको थिएँ होइन, अनि मम्मीले चाहिँ दही र दुध लिन जा भन्नुभयो क्या। यता जङ्गलमा हाम्रो एउटा बाजेको घर छ होइन, उहाँले चाहिँ भैँसी पाल्नु भएको छ र त्यहाँबाट हामीहरूले दुध र दही किन्छौँ होइन। यो हेर्न सक्नुहुन्छ, यो बट्टामा चाहिँ दुध र यो ठेकामा चाहिँ दही। म हजुरहरूलाई घरमा पुगेर देखाउने छु, अनि त्यसपछि चाहिँ म जानेछु खोलामा नुहाउन, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म घरमा नै पुगिसकेँ होइन, र घरमा पुगेर पनि दही खान लागेको छु होइन। र आजको प्लान चाहिँ नुहाउन जाने थियो होइन, तर आकाशैभरि बादलै बादल, सूर्य नै देखिँदैन, त्यसैले नुहाउन जाने प्लान क्यान्सल होला जस्तो छ, तर जान नि सक्छु। अहिले चाहिँ दही खान्न है। फाइनली जङ्गलसम्म पुगेँ होइन म बाख्रा चराउँदै। अनि आज चाहिँ म एक्लै छु के, त्यही भएर अब कसरी दिन कटाउने हो, एकदम बोर लागिरहेको छ के। यस्तै हो अब गाउँघरमा जन्मिसकेपछि होइन, हलो जोत्नै पर्यो, बाख्रा चराउनै पर्यो, अब के के हुन्छ अब काम सबै गर्नै पर्यो होइन। जस्तो रहन सहन हुन्छ त्यस्तैमा बाँच्न सिक्नुपर्छ। त्यसमा झन् म आज एक्लै छु के, अब कसरी दिन कटाउने थाहा नै छैन। खासमा आजको मेरो प्लान चाहिँ के हो भने, आजको मेरो प्लान चाहिँ खोलामा गएर पौडी खेल्ने प्लान हो के, किनभने आज शनिबार हो नि त। र प्लान क्यान्सल हुनुको कारण के हो भने, यो बादल पुरै आकाशैभरि बादल छ के, पुरै आकाश नै कालो भइरहेछ र चिसो चिसो हावा आइरहेछ के, त्यही भएर म चाहिँ पौडी खेल्न गएन होइन आज। यदि तपाईँहरूले मेरो भिडियो सधैँ हेर्नुहुन्छ भने कुनै दिन खोलामा गएर पौडी खेलेको भिडियो पनि देखाउने छु। अनि अहिले चाहिँ यो भिडियो तपाईँ कताबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। यो चाहिँ खासमा के को पात हो तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोला होइन। यो चाहिँ अब खाँदा नि हुन्छ, तर यो खाँदाखेरि मलाई के फिल भयो भने होइन, एउटा मुभी छ नि जङ्गली बुक भन्ने, त्यसमा छ नि एउटा मोगली, हो आफू त्यही भएको फिल भयो के, किनभने म जङ्गलमा पनि छु र मैले यो पात पनि खाइरहेको छु नि त। तर खाने पात नै हो है साथीहरू, हल्का फुल्का खान्छन् मान्छेहरूले नि। अहिले चाहिँ म एउटा डरलाग्दो खोलामा आएको छु होइन। यहाँ चाहिँ अब हाम्रो बुढापाकाले तर्साउँछ भन्नुहुन्छ होइन, म चाहिँ देखाउँछु हजुरहरूलाई। मलाई चाहिँ यसको बारेमा केही थाहा छैन, तर हाम्रो बाजे बाजुले भन्नुहुन्थ्यो। अहिले त ठिकठाक नै देखिरहेको छ होइन साथीहरू, बेलुकातिर एकदम डरलाग्दो देखिन्छ कि यता त। यहाँबाट चाहिँ यस्तो छैन बाटो, यहाँबाट चाहिँ यस्तो आएर यहाँ चाहिँ एउटा के भनौँ ओरार छ होइन। यहाँ चाहिँ एकदम डरलाग्दो छ र रातितिर मान्छेहरू यताबाट आउन जान डराउँछन्। फाइनली बाख्रा चराउँदा चराउँदै खोलासम्म पनि पुग्यो होइन। त्यहाँ खोलामा चाहिँ सानो सानो माछाहरू छन् के, अहिले म हजुरहरूलाई देखाउँछु होइन। यहाँबाट चाहिँ अब हामीहरू माथिबाट आएको होइन, अब चाहिँ म हजुरहरूलाई खोलामा गएर सानो माछाहरू देखाउँछु होइन। अनि बाख्रा चाहिँ यहाँ पुगिसक्यो होइन, खोलामा पुगिसक्यो। हामी चाहिँ माथिबाट आएको होइन, अहिले फेरि यहाँबाट माथि जानु छ। माथि गइसकेपछि बाटो भेटिन्छ होइन, अनि त्यहाँबाट घर लाने हो। त्यहाँसम्म त चराउँदै लग्नु पर्ने नि त, त्यही भएर अब चाहिँ म देखाउँछु हजुरहरूलाई सानो माछाहरू। माछा नि यति सानो छन् कि होइन साथीहरू, माछा पनि यति सानो छन् कि क्यामेरामा पनि देखिने हुन् कि नै थाहा छैन। फाइनली बाख्रा चराउँदा चराउँदै खोलासम्म पुग्यो होइन साथीहरू। अनि म चाहिँ हजुरहरूलाई देखाउँछु माछाहरू, सानो माछाहरू हेर्न सक्नुहुन्छ होइन। यो माछा चाहिँ अब पछि ठुलो भएर भ्यागुत्ता बन्छ होइन, यसलाई चाहिँ गारे माछा भनिन्छ होइन अहिलेको लागि। तर यिनीहरू पछि ठुलो भयो भने नि, यिनीहरू चाहिँ ठुलो भयो भने भ्यागुत्ता बन्छन्। अनि त्यहाँ सानो माछाहरू पनि छन्, हेर्न सक्नुहुन्छ, तर राम्रोसँग देखिरहेको छैनन्। यहाँबाट देखाउँछु म हजुरहरूलाई।
हेर्न सक्नुहुन्छ त्यहाँ भित्र छन् होइन, खेलिरहेछन् सानोहरू, तर क्यामेरामा देखिरहेको छैनन्, तर खेलिरहेछन्, सानो माछाहरू छन् होइन। यी त्यहाँ हेर्न सक्नुहुन्छ सानो छन्, यिनै माछाहरू पछि ठुलो हुन्छन् होइन, अनि झरङ्गलामा पर्छन्। यो गेडालाई चाहिँ हाम्रोतिर ढटेलो भन्छन् होइन। अनि यसलाई चाहिँ टिपेर के, यसलाई चाहिँ टन्नै टिप्छन् होइन। अनि यो भित्रको हुन्छ नि यो हो, यो यसलाई सुकाएर होइन, त्यो खस्यो नि हो, यो हुन्छ नि भित्रको, यसलाई सुकाएर पछि यसलाई पिस्छन् होइन, अनि तेल निस्किन्छ के, त्यसलाई अनि अर्ग्यानिक तेल भन्छन् होइन। यतातिर चाहिँ म चाहिँ बाख्रा चराउँदै थिएँ, अनि हाम्रो गाउँको मामा आउनुभयो होइन बाख्रा चराउँदै, अनि उहाँ चाहिँ यो टिप्दै हुनुहुन्थ्यो के, यो चाहिँ ढटेलो होइन।
अर्ग्यानिक ढडाइलो जुम्लाको।
यसको बारेमा के भनिदिनु त मामा?
यसको बारेमा यो चाहिँ बन्छ एकदम अर्ग्यानिक हो यो जुम्लाको तेल आउँछ यसमा, यो टिप्यो भने यसबाट यो एकदम राम्रो तेल आउँछ।
तेल आउँछ अरे यसबाट।
एकदमै तेल पेल्यो भनेपछि आफूलाई अब यो एकदम यहाँको यहाँ घरेलु चिज हो यो। अब भन्नु अरू भन्नु के, अब यति नै हो। यो चिज चाहिँ एकदम राम्रो हुन्छ। तेल पेल्यो भनेपछि एकदम यो दबाई पनि हुन्छ। यो
मामा देखाउनु त कति टिप्नु भएको छ?
यति टिपिएछ हेर्नुहोस्,
यति धेरै टिप्नु भएको छ मामाले।
टिपिएको छ। अब
योबाट चाहिँ तेल बन्छ अरे, यो ढटेलोबाट, भित्रको ढटेलोबाट।
तेल बन्छ। अब यस्तो राम्रो छ हेर्नुहोस्। अब यो ढडाइलो चाहिँ अब नेपालको हो, जुम्लाको हो, नेपालको चाहिँ जुम्लाको
सायद सुरुमा भ्लग बनाएर होला होइन, मलाई खासै बोल्नै आउँदैन क्या, अथवा बोले पनि बिचमा अट्किने होइन, बोलेको बिग्रिने हुन्छ होइन। अब किनभने सुरु सुरुमा भ्लग बनाएर होला क्या सायद, अब बिस्तारै इम्प्रुभमेन्ट हुँदै जान्छ होला होइन। हजुरहरूले पनि मेरो भिडियो सधैँ हेरिदिनु पर्यो र म पनि सधैँ भिडियो हाल्नेछु होइन। अनि आजको दिन चाहिँ जसोतसो काटियो होइन, सूर्य चाहिँ त्यहाँसम्म पुगेको छ। मलाई चाहिँ खासै बोल्न चाहिँ आउँदैन होइन, किनभने मैले यो भ्लग बनाएको सुरुमा हो नि त, त्यसैले अब बिस्तारै राम्रो बोल्दै जान्छु होला होइन। अब मेरो भ्लग चाहिँ सधैँ राम्रोसँग हेरिदिनु होला हजुरहरूले, यही भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ माछा हो होइन, तर एकदम सानो छन् कि, मैले चाहिँ जुम गरेर खिचिरहेको छु होइन। हेर्न सक्नुहुन्छ यति सानो छन् होइन, हेर्न सक्नुहुन्छ होइन, यति सानो माछा छन् होइन। मैले जुम गरेर खिचेको थिएँ कि, त्यही भएर अनि जुम नगऱ्यो भने देखिँदैन नि त, त्यसैले। खोला चाहिँ बगिरहेको छ होइन, कलललललै कललल्लै होइन है, सललल। जा माछा। यस्तो छ होइन अहिले चाहिँ भ्यू। हेर्न सक्नुहुन्छ कत्रो ठुलो रुख छ होइन बाबोइ। अहिले चाहिँ बेलुकाको 7 बजेर म चाहिँ 7 बजेतिर बाख्राहरू घर लग्दैछु होइन। अनि अँध्यारो पनि भइसक्यो, त्यसैले मैले लाइट युज गरेको छु होइन मोबाइलको। र आकाश पनि कालो भएको छ बादलले गर्दा, गडेङ गुडुङ गरिरहेको छ, पानी पर्ला जस्तो छ होइन। अनि यो बाख्राहरूलाई चाहिँ घरमा लगेर गोठभित्र घुलेर हिँड्न, गोठभित्र घुलेर मस्त खाना खाएर सुत्ने हो क्या, किनभने थकित भइएको छ नि त, बाख्रा चराउन गयो भने हिँड्नुपर्छ त हल्का फुल्का। त्यसैले यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ होला, किनभने केही दिन अगाडि बनाएको यो च्यानल हो। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै आजलाई म बिदा लिन्छु। जय नेपाल।